Hello everyone, welcome back again. फेरि पनि स्वागत छ है। भ्लग चाहिँ मेरो यहाँ एयरपोर्टबाटै स्टार्ट हुँदैछ है त। अब म एयरपोर्टबाट बाहिर निस्किँदैछु। अब बिहान चाहिँ के भनेदेखि फर्स्ट राइड लिएर चाहिँ म यहाँ पशुपति आएँ है। पशुपतिबाट त्यहाँ केदारनाथ होटलबाट चाहिँ टक्कले एउटा टिप उठाएर यहाँ एयरपोर्टमा आयो, इन्टरनेसनल एयरपोर्टमा आयो है। अनि एउटा कहानी चाहिँ के भयो भनेदेखि चेन्ज भएन हौ, मसँग पनि चेन्ज भएन। उहाँ रहेछ पाकिस्तानको हुनुहुँदो रहेछ है। अनि उहाँसँग पनि हजारकै रेन्ज, अनि डिजिटलहरू त नचल्ने रहेछ भन्यो है। अब ठिक छ नि त, अब धेरै टाढा पनि छैन, 1.5 किलोमिटरको त हो भनेर भनेको। अनि फ्री सर्भिस हो तपाईँले भनेको, मान्दै मान्नु भएन कि है। अनि अन्तिममा उहाँले चाहिँ केही उपाय नलागेर उहाँको कन्ट्रीको करेन्सी दिएर जानुभयो है त। पाकिस्तानको करेन्सी दिएर जानुभयो है उहाँले चाहिँ। अब के हुन्छ कति हुन्छ त्यो त थाहा भएन, बट एउटा भनौँ न एउटा चिनो हुन्छ कि है, एउटा चिनो हुन्छ यो चाहिँ पाकिस्तानको करेन्सी। फर्स्ट टाइम देखेको है मैले चाहिँ पाकिस्तानको करेन्सी। यहाँ कलङ्की जाने एउटा टिप उठाएको थियो है। यहाँ ब्यान्ड बज्ने हो साथी हो यार, बाटो सानो रहेछ, छिर्न त छिर्छ कि छिर्दैन त्यो त थाहा भएन है। जानु न हौ बुढा, हरन नबजाउनु, यहाँ बाटो हेर्नु परेन। यहाँ यो उसमाको है कलङ्कीमा छोडिसकेँ मैले। 400 रुपियाँको टिप थियो, 500 रुपियाँ दिनुभयो है उहाँले चाहिँ। अनि यहाँभित्रबाट एउटा टिप लागेको छ है त, एउटा टिप लागेको छ। यो पनि अब उता पशुपतितिरै जाने टिप लागेको छ है त। अब पशुपति जाने टिप लागेको छ यो पनि। अब 500 समथिङको त्यस्तै लागेको थियो। अब हेरौँ है, यो चाहिँ इकोनोमीमा आएको हो है, कम्फर्टमा आएको होइन, इकोनोमी नर्मलमा भनौँ न है। ठ्याक्कै यो उसमा पशुपतिमा ल्याएर छोडेँ है मैले चाहिँ। 550को थियो उता ढुङ्गे अड्डा, यो नाइकपबाट ल्याएर आएको है। अनि यहाँबाट अर्को टिप पनि लागिसकेको छ है त, फेरि कम्फर्टमा लागेको छ यो चाहिँ। अनि खै मटका पानीपुरी भनेको कहाँ पऱ्यो साथी हो है, त्यो मटका पानीपुरी मात्रै देख्यो है, अनि त्यहाँबाट चाहिँ उठाइहालेको है। अब के कतिको रहेछ त्यो तपाईँलाई भन्ने छु है त म। लास्टै लास्टै जाममा फसिरहेको छु आजकल त लास्टै। अघि आउँदा पनि ओभरै जाम भयो, अहिले पनि त्यस्तै होला जस्तो छ। हुन त अफिस टाइम चलिरहेछ अहिले भने 9:50 भएको छ है समय भनेको चाहिँ। मैले हाल यो पहेँलो पुलतिर छु है त, भत्किएको पुल, यो चाबेल भत्किएको पुलतिर छु है। यहाँबाट चाहिँ एउटा टिप लागेको छ है त। यहाँ माथि गङ्गा हेटीबाट चाहिँ जानुपर्ने, खोइ कतातिर हो खासै हेर्न सकेँ होइन, सो माफ गरिदिनु होला है। गागल फेदीतिर छु है। अब यहाँबाट चाहिँ म माछा पोखरीतर्फ जाँदैछु है त साथी हो, माछा पोखरीतर्फ जाँदैछु। यहाँ माथिबाट टिप लागिसकेको छ है त। यहाँ माछा पोखरी चोकमा छोडेर यहाँ माथि 22 धाराबाट चाहिँ घुमेर यहाँ तल झर्दैछु बालाजु चोकतर्फ। अनि अब खाजाहरू खानु पऱ्यो। अहिले भनेको ठ्याक्कै दिउँसोको 1 बजिसकेको छ है। अनि 1 बजीसम्मको कमाइ भनेको चाहिँ 4000 भएको छ है त, ठ्याक्कै 4000 भइसकेको छ। कम्फर्ट इकोनोमीमा गरेर चाहिँ 4000 पुगिसकेको छ इन्कम भनेको चाहिँ है। अब अझै 4000 कमाउन पाए त दामी हुन्थ्यो भनेको साथी हो है। त्योभन्दा पहिला म खाजा खाउँ कि भन्ने विचार लाग्यो मलाई चाहिँ, खाजा खाइदिउँ कि जस्तो लाग्यो है। यहाँ अगाडितिर टक्क राखिदिउँ, त्यसपछि खाजा नास्ता टक्कले खाइदिउँ, अनि त्यसपछि फेरि लागौँ है त। फेरि यहाँ फेरि त्यस्तै पार्किङको समस्या हुन्छ कि धेरै नै। यो सर्भिस लेन हो है, सर्भिस लेन अलिकति सानै हुन्छ कि, अनि त्यही कारणले। बनेपा बजारतिर छु है त, बनेपा बजारको पछाडिको साइडतिर छु है। यहाँ टिप लिएर आएको, अब यहाँबाट फर्किँदैछु है। यहाँबाट चाहिँ उता वीर हस्पिटलतिर जानु छ है त, यहाँ बनेपा चोकैबाट। यहाँ बस्नुहुन्न, जतिको आयो त्यतिको उठाएर हिँडिहाल्नुपर्छ कि है, किनकि यहाँ पानी पऱ्यो भने लास्टै बिजोग हुन्छ हो यो बाटोको है। अब बिरामी लगेर जाने हो भन्छ, अनि त्यही कारणले चाहिँ अब यहाँतिर बस्यो भने त यहाँ बाढीले डुबाउँछ कि, अनि त्यही भएर भागिहाल्नुपर्छ है त। हामी चाहिँ यहाँ बसेर काम छैन है त। मान्छे चाहिँ चोकतिर हुनुहुन्छ, चोकको अगाडितिर है त।
के गर्नु र, यस्तै छ। टक्कले अघि बालाजुमा खाजासाजा खाइयो है, अनि बालाजुमा खाजासाजा खाएर टक्कले बसिरहेको थिएँ, यहाँ आउने टिप लागिहाल्यो, उठाएर आइदिइहालेको है। अब यहाँबाट फर्किहाल्छु म है त। बनेपा बजार है, पानी पऱ्यो भने यहाँ बाढी हुन्छ पुरै, यति अल्कोसम्म पानी आउँछ, त्यही भएर यहाँतिर बस्नुहुन्न, भागिहाल्नुपर्छ है त। फाइनली म चाहिँ यहाँ न्यु रोडतिर आइपुगेँ है। खासमा वीर हस्पिटलको लोकेसन चाहिँ हालेर हाल्नु भएको रहेछ है। अनि त्यसपछि जाने चाहिँ मान्छे न्यु रोडतिर रहेछ, न्यु रोडमा ल्याएर छोडिसकेँ। अब म ठ्याक्कै यहाँ अगाडिको क्याफेबाट एउटा टिप लागेको छ है त, बौद्ध जाने 500 रुपियाँको टिप छ चाहिँ, उठाएर दौडिहाल्नु पर्यो है। अहिले भने अब समय भनेको 5 बजे भनौँ न, लगभग लगभग 4 बजेर 50 मिनट गयो है ठ्याक्कै। अब मान्छे यहाँ अगाडितिर हुनुहुन्छ है त, ल उठाएर हिँडिहाल्नु पऱ्यो। अनि धेरैजनाले कमेन्ट गरिदिनु भएको थियो है, धेरै धेरै धन्यवाद यति राम्रो प्रतिक्रियाको लागि है। हुन्छ, बिस्तारै सबै चिज अपग्रेड हुन्छ है, यहाँ क्यामेराहरू सबै हालिन्छ है। अहिले त सुरुवाती चरण मात्रै हो नि त, सबै चिज अपग्रेड हुन टाइम लाग्छ साथी हो है। के गर्नु, जोडजाम गरेर गर्नै पर्यो है त। हेर्दै गर्नु होला, लोकेसनमा टक्क आइपुगेँ है त। सो अल राइट एभ्री वान है, एभ्रिथिङ is fine, but अहिले म यो गाडीहरू वास गरेर निस्किसकेँ है। अहिले भने समय भनेको चाहिँ 6 बजेर 44 मिनट गएको छ है, 6:44 भइरहेछ है समय भनेको चाहिँ। अब यहाँबाट म सिधै अब रुमतर्फ लाग्छु है त। अब मेरो गाडीको चार्ज कति बाँकी रह्यो भने 32% रहेको छ अझै पनि है, 32% रहेको छ। अब म लागेँ है, एसी चल्दैछ है, अलिकति आवाज अलिक कटी कटी आइरहेको जस्तो लागिरहेछ मलाई पनि। सो यस्तै छ है त। र त यो अघि लास्ट ट्रिप चाहिँ तल बसन्तपुरबाट बौद्ध ल्याएर छोड्यो है, अनि बौद्धबाट चाहिँ म सिधै सरासर यहाँ यो वासिङ सेन्टरमा आइपुगेँ, किनकि गाडी चाहिँ बाहिरबाट पानी परिरहेको थियो भने अब बाहिर त ठिकै हो, तर इनसाइड चाहिँ एकदम फोहोर एकदम हिलो भएको थियो कि है। अस्ति लिएको दिनदेखि चाहिँ मैले गाडी वास गर्नै पाएको थिएन है, राम्रोसँग क्लिन गर्नै राम्रोसँग सरसफाइ गर्नै पाएको थिएन। सो यता दौडिँदै उता दौडिँदै त्यस्तै भइरहेको थियो है। सो it's okay है। अब चाहिँ लागिसकेँ है, गाडीहरू एकदम वास गरेर एकदम चिटिक्क बनाइसकेँ है मैले चाहिँ। पछाडि देख्न सक्नुहुनेछ तपाईँले है, एकदम चिटिक्क बनाइसकेको छु। अब त यो अब लाग्छु म यहाँबाट रुममा है। सो त्यो धेरैजनाले मिठो मिठो कमेन्ट गरिदिनु भएको थियो है, धेरै धेरै धन्यवाद तपाईँहरूलाई, मनैदेखि धेरै धेरै धन्यवाद है। यस्तै यस्तै साथ सपोर्ट गर्दै गर्नुहोला र हजुरहरू पनि जहाँ हुनुहुन्छ जस्तो सुकै अवस्थामा हुनुहुन्छ एकदम ह्याप्पी मुडमा रहनु होला, किनकि स्याड मुड भनेको चाहिँ अब लाइफमा अब जहिले आएर हुन्छ है, अप्स एन्ड डाउन भएर हुन्छ। सो त्यही भएर चाहिँ एकदम हाँसी खुसी रमाउनु होला है। धेरै धेरै धन्यवाद यति मिठो मिठो कमेन्टको लागि। र त्यो आजको इन्कम भनेको चाहिँ अब धेरै गर्न पाएन, हिजोको जति गर्न पाएन, किनकि लङ रुट पनि दौड्यो प्लस अब त्यस्तै त्यस्तै भनौँ न है। आजको इन्कम भनेको चाहिँ 6332 समथिङ भएको छ है। तपाईँले म स्क्रिनसटहरू चाहिँ सेयर गरिदिनेछु है, सो त्यसमा डिटेलली हेर्नु होला। र अब लागिसकेको छु आज, किनकि अब अलिकति रेस्ट गर्नुपर्ने छ है आफै पनि, सो त्यही कारणले है त साथीहरू। ल अब कमेन्टको रिप्लाई चाहिँ हतपति दिन पाएन, त्यसको लागि माफी चाहन्छु म तपाईँहरूसँग है। कमेन्टको रिप्लाई आउनेछ है, तपाईँ ढुक्कले बस्नुहोस्, किनकि पहिल्यैदेखि म कमेन्टमा रिप्लाई गर्नेछु र सकेसम्म सर्टकट तरिकाले दिनेछु, लङ त्यस्तै भनौँ न, धेरै लामो लामो कमेन्टहरूको रिप्लाई चाहिँ म भिडियोमै दिनेछु है। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला र साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद है त ल। र आजको भ्लग के कस्तो लाग्छ है कमेन्ट गर्नु नभुल्नु होला। आजको लागि यति नै, बाई बाई, गुड नाइट है त। र अनि अर्को यो इभीको चाहिँ के प्रब्लम छ भनेदेखि सबै गाडी सबै कुराहरू चित्त बुझिरहेछ है, यो गाडीको सबै कुराहरूमा चित्त बुझिरहेछ कि मलाई। तर एउटा चिजमा चाहिँ के चित्त नबुझेको भने यो टाटा कम्पनीसँग चाहिँ है, सबै कुरा ठिक छ, एकदम फिट एन्ड फाइन छ, नो कम्प्लेन है। तर यो कस्तो भने पछाडि डिक्की चाहिँ अलिक सानो छ कि यसको है। अब सानो त अब सबैको एउटै हो, तर किन सानो भन्यो भनेर भन्नु होला तपाईँहरूले है। अब नेपालमा कस्तो छ भने नेपालीहरूको लगेज ब्यागहरू बोक्ने बानी धेरै छ, किनकि भन्नाले बोक्ने गर्छ, किनकि आवश्यकता अनुसारको अब कपडाहरू धेरै हुन्छ है, अनि त्यही कारणले बोक्नु पनि पर्ने हुन्छ। र प्लस डिक्की सानो भएपछि यो स्पेयर टायर चाहिँ बोक्न नपाउने रहेछ कि। अब कहीँ कतै होइन जङ्गल होला अथवा कुनै कुनै लङ रुटमा जाँदाखेरि होइन, अब आफूले भनौँ न टायर पङ्चर बनाउने है, टायर सपहरू भेट नहोला अरे है, टायर सपहरू नभेटिने ठाउँमा पुग्यो भने त एकदम बिजोग हुने रहेछ कि। भन्नाले स्पेयर टायर राख्ने स्पेस नै रहन्छ कि पछाडि डिक्कीमा है, पछाडि डिक्कीमा। सो मलाई चाहिँ यो कुरामा चाहिँ अलिकति चित्त नबुझेको कारण चाहिँ त्यो छ है त। कमसेकम स्पेयर टायर भएको भए चाहिँ भनौँ न अरू त्यो अल्टोहरूको जस्तो स्पेस बनाएर चाहिँ टक्क राखिदिएको भए धेरै सजिलो हुन्थ्यो, तर यसमा रहन्छ। अब यस्तै छ, कम्पनीले यो चिजमा पनि एकदमै ध्यान दिइरहेको होला है। सो यस्तै छ। अब हाम्रो कम्प्लेन मैले भनेर अब कसले चाहिँ सुनिदिने होइन, किनकि मेरो भिडियो त्यस्तो भाइरल जाँदैन। सो है त ल, आजको लागि यति नै, बाई बाई, गुड नाइट। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् है त।